भरोसा, विश्वास, मेहनत, भविष्य निर्माणमा निरन्तर तपाईँको अध्ययनशील जीवनमा हामी तपाईसँगै छौँ। शैक्षिक नगरी धनगढीका 25 भन्दा बढी क्याम्पसहरूका ड्रेस हामी कहाँ उपलब्ध छन्। रोयल सुट हाउस, रातोपुल, धनगढी, निर्माण व्यवसाय सङ्घको गेट नजिक। प्रोप्राइटर सुरज रैका, 9848606760 र 9848451153।
नमस्कार, सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियो संगै www.capitallivnews.com र फेसबुक पेजबाट एकैसाथ प्रसारण भइरहेको साँझ 6 बजेको क्यापिटल न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डिआर पनेरू। सुरु गरौँ आज दिनभरिका टप 15 न्युजहरू। नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठक पहिलो पटक पुष्पकमल दाहाल प्रचण्डको अध्यक्षतामा। नेकपाले आफ्ना नेता कार्यकर्तालाई पार्टीको शीर्ष नेताको सार्वजनिक रूपमा आलोचना गर्न बन्देज। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका पत्रकार रवि लामिछाने, युवराज कडेल र अस्मिता कार्कीको बयान सकिएपछि थुन्जेक बहस जारी। चितवनमा पत्रकार रवि लामिछाने समर्थकहरूले निषेधाज्ञा तोड्न खोजेपछि पत्रकार रवि लामिछाने समर्थक र प्रहरी बीच झडप। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम प्रभावकारी बन्न सकेन। अनिवार्य सूचीकरण हुनुपर्ने व्यवस्था भएपछि रोजगारदाता कम्पनीहरू सामाजिक सुरक्षा कार्यक्रमको सट्टा कर्मचारी निकाल्दै। 15 बुँदे टिकापुर घोषणापत्र जारी गर्दै थरुहट थारुवान राष्ट्रिय सम्मेलन सकियो। लक्ष्मण थारूको नेतृत्वमा 51 सदस्यीय थरुहट थारुवान राष्ट्रिय मोर्चा गठनसँगै 3 चरणको आन्दोलनको कार्यदिशा तय। टिकापुरबाट थरुहट थारुवान राष्ट्रिय मोर्चाले सरकार विरुद्ध असहयोगको आन्दोलनको घोषणा। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उत्तेजक भाषण गरेर सामाजिक सद्भाव बिथोल्न खोजेको भन्दै नेता भीम रावलको आरोप। कैलालीमा जग्गाको सिमाना विवादमा छिमेकीबाट कुटिएकी 25 वर्षीय रामजानकी चौधरीको धनगढीमा उपचार हुन सकेन। 15 दिनसम्म धनगढीमा उपचार गर्दा पनि निको नभएपछि थप उपचारका लागि काङ्ग्रेस नेत्री आर्जु राणा देउवाको पहलमा काठमाडौँ लगियो। डोटीको दिपायल सिलगढी नगरपालिका 1 तिखाको वडा कार्यालयले घरभाडा बाबतको रकम नदिएको भन्दै घरधनीद्वारा तालाबन्दी। वडा कार्यालयमा तालाबन्दी गरिएपछि वडा कार्यालयबाट हुने सबै प्रकारका कामकाज प्रभावित। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकले विभिन्न जिल्ला जनसङ्गठन र विभागका उपप्रमुख तथा सह इन्चार्ज थपियो। सुदरपश्चिम प्रदेश सम्पर्क कमिटिको इन्चार्जमा वीरमान चौधरीलाई। अछाममा 13 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा एकजना पक्राउ। पक्राउ पर्नेमा अछाम सापेबगर नगरपालिका 3 का हिरण्य कुमार कुँवर। कञ्चनपुरमा विगतको तुलनामा बलात्कारका घटना दोब्बरले वृद्धि। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2074-75मा जबरजस्ती करणीका 18वटा मुद्दा दर्ता भएका थिए भने आर्थिक वर्ष 2075-76मा 34वटा मुद्दा दर्ता। सशस्त्र प्रहरी गस्तीले टोलीले अत्तरियाबाट 13 बोरा शङ्कास्पद सामान बरामद। बरामद शङ्कास्पद सामान सशस्त्र प्रहरी बल वैद्यनाथ बाहिनीले त्रिनगर भन्सार कार्यालय धनगढीलाई बुझायो। प्रदेश प्रसारण केन्द्र दिपायलमा कार्यरत 3 जना पत्रकारलाई बिना कारण सेवाबाट हटाएको विरोधमा चौतर्फी विरोध। नेपाल प्रेस युनियनका सुदरपश्चिमभरिकै 10वटा शाखाले आइतबार सम्बन्धित जिल्ला इलाका प्रशासन कार्यालय मार्फत सञ्चार मन्त्रीलाई ज्ञापन पत्र। धनगढी उपमहानगरपालिकाको नगरस्तरीय विपद पूर्व तयारी तथा प्रतिकार्य योजना सम्बन्धी कार्यशाला गोष्ठी सम्पन्न। विगतका सिकाइ र भोगाइमा आधारित भएर विपद पूर्व तयारी तथा प्रतिकार्य योजना तयार गरिने मेयर नृपबहादुर ओडको भनाई। कर्णालीमा राङ्गा र बिजौरा जोड्ने पुल नहुँदा विद्यार्थीहरू जोखिम मोलेर यात्रा। बाजुराको त्रिवेणी नगरपालिकामा रहेको मालागाड नदीमा काठे पुल निर्माण हुँदा स्थानीयवासीहरूमा खुसी। प्रधानमन्त्रीलाई सामाजिक सञ्जाल फेसबुक मार्फत गालीगलौज गरेको भन्दै कैलालीको लम्कीबाट पक्राउ परेका नेविसङ्घ कैलाली क्षेत्र नम्बर 2 का क्षेत्रीय उपाध्यक्ष हृदय उपाध्याय रिहा। यस्तै नेपाल प्रहरीका प्रवक्ता डिआइजी विश्वराज पोखरेलको कमेन्टमा जथाभावी लेखेको आरोपमा पक्राउ परेका कैलाली घोडाघोडी 5 का मकर राउत पनि रिहा। पश्चिमी भूभागमा सामान्य बदली भई अन्य ठाउँको मौसम सामान्य। पश्चिमका केही भूभागमा भारी वर्षाको सम्भावना भएकोले यात्रा गर्दा सतर्कता अपनाउन महाशाखाको सुझाव। सुदरपश्चिमको पहिलो अनलाइन रेडियो क्यापिटल अनलाइन रेडियोमा साँझ 6 बजेको क्यापिटल न्युजमा आजलाई यति नै। भोलि हामी फेरि यही समयमा दिनभरिका खबर लिएर आउने नै छौँ। ताजा खबरका लागि www.capitallivnews.com हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।